हाम्रो सौभाग्य पनि हो, प्रवासमा यति टाढा उहाँलाई हामी भेट्न पाएका छौँ, उहाँसित केही भलाकुसारी गर्न चाहेका छौँ र उहाँ विभिन्न किसिमको प्रतिभाको व्यक्ति हुनुहुन्छ मनोज चन्द, जसले एउटा हातले होइन, दुईवटा हातले होइन, सिर्फ हातले मात्र होइन, खुट्टाले पनि लेख्नुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मनोजजी तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद सर।
अनि मनोजजी, विगत कहाँ कहाँ कार्यक्रम प्रस्तुत गर्नुभयो अनि आउनेवाला कार्यक्रम तपाईँहरू बिजी हुनुहुन्छ होला होइन, त्यो बिजीको बावजुद पनि तपाईँले समय दिनुभयो, त्यो थोडा सा जानकारी गराउनु।
हजुर। र सर, सबैभन्दा पहिलो प्रोग्राम चाहिँ मेरो थाइल्यान्डको ब्याङ्ककमा गरेँ मैले होइन। त्यो प्रोग्राम चाहिँ एकदमै मेरो फर्स्ट प्रोग्राम, इन्टरनेसनल प्रोग्राम थियो। म धन्यवाद दिन चाहन्छु। त्यसपछि त्यहाँदेखि सिङ्गापुर हुँदै मैले यो यात्रालाई चाहिँ कन्टिन्यू गर्दै मैले बङ्गलादेश भयो, फिलिपिन्स अनि यता मलेसियादेखि लास्ट टाइम अस्ति भर्खर हङकङमा गरेँ। अहिले चाहिँ यता ओमानमा आफ्नो प्रोग्राम देखाउनुको लागि आएको छु। साह्रै खुसी लागिरहेको छ।
आउनेवाला सेड्युल पनि सायद तपाईँको सायद बिजी बिजी नै होला।
एक्ज्याक्टली यो जुन अहिले मैले यो आफ्नो स्किललाई चाहिँ इन्टरनेसनली विभिन्न देशमा देखाउने क्रममा मैले नेक्स्ट विकमा दुबई जाँदैछु। दुबईबाट ब्याक टु नेपाल भएपछि मेरो अस्ट्रेलिया जाने प्रोग्राम छ।
ए, अस्ट्रेलियाको पनि प्रोग्राम छ, गुड,
अस्ट्रेलिया छ। अस्ट्रेलियापछि म जापान र कोरियामा मेरो प्रोग्राम गर्ने योजना अगाडि बढिरहेको छ। र यसलाई चाहिँ मैले खास चाहिँ के भएर गर्दाखेरि अहिले 9-10वटा देशहरू अहिले तत्काल भइसकेको छ।
कभर गरिसक्नु भयो भने त्यो पनि ठुलो कुरा हो, त्यो पनि ठुलो कुरा हो।
अब यो चाहिँ अहिले मैले अलिकति अलिक फास्ट, अलिकति जति चाँडो सकिन्छ त्यति सकाउनुपर्छ भन्ने मान्यता राखेर अगाडि बढिरहेको छु।
ओके, अनि सर अब तपाईँ सम्भवतः पहिलोचोटि ओमान आउनुभएको होला होइन?
हजुर, हो।
अनि अब पहिलोचोटि ओमान आउनुभयो, मेरो क्वेसन अलि भिन्न छ होइन, ओमानको अडियन्स र अरू 10 देश तपाईँले जो भिजिट गर्नुभयो त्यहाँको अडियन्समा के भिन्नता पाउनुभयो?
मलाई चाहिँ सबै एकदम राम्रो क्वेसन सोध्नुभयो है तपाईँले। मलाई चाहिँ सबैभन्दा पहिले त म के भन्छु भने मान्छेको सोचाइ विचारहरू हरेक मान्छेसँग फरक हुन्छन् र मलाई चाहिँ पहिलोचोटि आउँदाखेरि ओमानमा मलाई एयरपोर्टमा लिन आउनुभएको पहिलो एनआरएनको टिम नै आउनुभएको थियो। अरू ठाउँमा जाँदाखेरि म आफै जान्थेँ, कहाँ छ लोकेसन भन्नुहुन्थ्यो, टक्क म आफै ट्याक्सी चढेर सर सर कुन ठाउँमा जान्थेँ। अब अनुभव भइसकेको थियो, यो लोकेसनमा आउनुहोस् भने त्यहाँ लिन त आउँथेँ, तर एनआरएनको अध्यक्ष उपाध्यक्ष जसको एउटा टिम नै एयरपोर्टमा स्वागत गर्नुको लागि आउनुभएको थियो। सबैभन्दा पहिले त उहाँलाई म धन्यवाद दिन चाहन्छु।
ए, भन्नाले वार्म welcome भयो तपाईँलाई।
वा एकदम राम्रो। त्यसपछि यहाँ प्रोग्राम गर्दाखेरि अडियन्समा पनि कस्तो भन्दाखेरि एकदम मलाई चाहिँ सबै ठाउँमा राम्रो हुनुहुन्छ, तर पनि यता देख्दाखेरि अलिकति के त भने एकदम राम्रोसँगै अलिक प्रोग्रामलाई भ्याल्यु धेरै दिए जस्तो एकदम एकदम विटी प्रोग्राम बनाइदिनु भएको थियो।
ए
त्यसमा चाहिँ अब एनआरएनको साथमा नेपाल एम्बेसी हाम्रो होइन ओमानमा रहनुभयो उहाँ राजदूतज्यूको पनि ठुलो सपोर्ट रहेको छ प्रोग्राममा, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। प्रोग्राम एकदमै राम्रो भएको थियो, धेरै राम्रो भएको थियो।
राम्रो भयो। अनि एउटा अफ the track question सोध्न चाहेँ, कार्यक्रम चलिराख्यो या कार्यक्रम खतम भइसकेपछि कसैले सोधेन सर मलाई पनि यो सिक्नु छ, दुईवटा हातले लेख्न सिक्न छ?
सबैभन्दा पहिले त त्यो मान्छेहरूले पहिलोचोटि प्रोग्राम देख्दाखेरि यो पनि गर्न सकिन्छ र भन्ने कुराहरू उनीहरूको माइन्डमा रहेको हुन्छ एउटा नम्बर वान त। किन भन्दाखेरि जस्तै कुनै पनि कुराहरू हामी पहिलोचोटि देख्छौँ, त्यो कुराहरू इन्टरनल रूपमा र दुईवटा कुरा, एउटा इन्टरनल रूपमा रहन्छ, एउटा एक्सटर्नल बाहिर रूपमा। ओहो, यो भित्री मनबाट कति कुराहरू एक्सप्रेस गर्न सकेर आउँदैनन् त्यही कुरालाई, तर के लागेको छ म पनि गर्न सक्छु कि सक्दैन यो कुरा। म लाइभ प्रेजेन्टेसन दिइरहेको अवस्थामा पनि समहाउ मैले त्यही प्रोग्राममा त मैले एकजना मान्छेलाई अगाडि लिएर गर्नुहोस् न भनेर भनेको थिएँ, किनभने आफैले म गर्न सक्छु भन्ने मलाई एक्कासी त्यो कन्फिडेन्ट आएको हुँदैन। तर म आफै के भन्छ, आउनुहोस् न, let's try it, सकिन्छ होला, ट्राई गरौँ न, खै तपाईँले सक्नुहुन्छ भन्दाखेरि मैले ल्याएको, तर मैले अलिकति गाह्रो मान्नु, मेरो दाँतबाट पसिना आयो भन्नुभएको थियो सरले होइन।
Let's try. Okay.
किनभने नगरेको कुराहरू पहिलोचोटि गर्दाखेरि अवश्य पनि गाह्रो हुन्छ, तर यो कन्टेन्ट यसलाई हामीले ह्याबिटमा बनाउँदै प्र्याक्टिस गर्दै गयो भने सबै कुराहरू सम्भव छ।
ए
किनभने मैले त्यो प्रोग्राममा पनि त्यही भनेको थिएँ मैले, किनभने यसले चाहिँ मैले कुन ठाउँलाई ठ्याक्कै जोड्न खोजेको छु त भन्नुहुन्छ भने यो विद्यार्थीहरूलाई भन्छु भने एटलिस्ट प्र्याक्टिस गर्नुहोस् है।
प्र्याक्टिस. Okay,
जुन हातले लेख्नुहुन्छ त्यो त ठिक छ, त्यसमा तपाईँ लेख्नु नै हुन्छ भने अब हरेक कुराको मैले जहिले पनि भन्ने गरेको हुन्छु, स्टार्टिङ भनेको जेरो हुन्छ क्या, जेरोबाट स्टार्ट हुन्छ।
zero
किनभने तपाईँले अब अर्को हातबाट पनि तपाईँले बिस्तारै बिस्तारै अलिकति प्र्याक्टिस गर्दै गर्दै जानुभयो भने त अर्को हातले पनि सम्भवतः त्यो भन्नु भने केही समय लाग्ला, किनभने एकैचोटि सगरमाथालाई एकै पाइलामा चढाउनु त सकिँदैन, त्यसको लागि त रिहर्सल थुप्रो गर्नुपर्छ होइन, प्र्याक्टिस अब भन्छ नि। त्यो हिसाबले मैले के भन्छु भने एटलिस्ट दुइटै हातको प्रयोग चाहिँ गर्नुपर्छ भनेर मैले भनेको छु।
ट्राई गर, अल्टरनेटिभ चाहियो। अनि तपाईँलाई सबभन्दा पहिलोचोटि कहिले लाग्यो कि ओहो मैले यो काम गर्न सक्छु या दुईवटा हातले लेख्न सक्छु होइन? बाई बर्थ त कोही पनि सिकेर आएको हुन्न होइन, कहिले न कहिले त एउटा फिलिङ आउँछ के, त्यो कहिले लाग्यो कि मैले यो गर्न सक्छु भन्ने तपाईँलाई कहिले लाग्यो?
हो, अब त्यसको लागि मैले बाल्यकालतिर फर्किनु पर्ने हुन्छ। एकदम राम्रो क्वेसन पनि गरिदिनु भयो, किनभने म स्कुलमा पढ्दाखेरिको कुरा ठ्याक्कै जोडिन आउँछ फेरि। When I was in grade 9, त्यो कुरा जहिले पनि त्यो कुरा जोड्छु। 9 क्लासमा पढ्दाखेरि बाट एउटा टर्निङ पोइन्ट, यसलाई चाहिँ मैले यही नै थियो मेरो लागि टर्निङ पोइन्ट। दुईवटा अहिले चाहिँ मैले इन्टरनेसनली सोहरू गरेर राखे पनि, तर वास्तवमा त्यतिखेरको अवस्थामा यो थिएन कि मैले सोचेको थिएन कि यसरी गरौँला, यो गरौँला, त्यो गरौँला, सबै कुराहरू। तर त्यो माइन्डमा त्यो कुराहरू आयो कि त्यतिखेर ओहो, म त्यतिखेर लेफ्ट ह्यान्डबाट लेख्थेँ, मैले राइटबाट लेख्नु, किनभने त्यतिखेर मलाई सब लेफ्ट नै भन्ने किसिमको एउटा इन्भाइरोमेन्ट थियो त्यतिखेर।
ए
इभन मैले खाना खाँदाखेरि पनि म लेफ्ट ह्यान्डले नै खान्थेँ। यी सबै कुराले यसो मनभरि एउटा तब पिन्स भयो कि मलाई कि अब मैले भने म राइटबाट मैले स्टार्ट गर्नुपर्छ होला भन्ने किसिमको एउटा जुन माइन्डमा एउटा कल आयो, त्यो कललाई हार्ट जुन त्यसको कनेक्सन हार्ट टु माइन्डसँग कनेक्सनलाई चाहिँ अलिकति मैले चाहिँ व्यवस्थित रूपमा अलिकति प्र्याक्टिस गर्दै गएँ।
ओके भयो।
त्यो पछि सम्भव।
भनेपछि 9th ग्रेडमा आउँदाखेरि तपाईँलाई त्यो रियलाइज भयो, अनि तपाईँले कसरी आफूलाई त्यो चिजको लागि रेडी गर्नुभयो? मतलब एक्कासी त तपाईँलाई त त्यो लाग्यो ल मैले गर्नुपर्छ भन्ने त लाग्यो, तर मलाई जहाँसम्म लाग्छ यो जर्नी तपाईँको यो यात्रा त्यति सजिलो छैन होला। कसरी तपाईँले आफूलाई तयार गर्नुभयो? कति घन्टा प्र्याक्टिस गर्नुहुन्थ्यो? लुकेर गर्नुहुन्थ्यो कि सबैको सामने गर्नुहुन्थ्यो? त्यो कसरी आफूलाई तयार गर्नुभयो?
यो त एउटा कुरा तपाईँले साँच्चीकै कुरा भन्नुपर्दा त यो मेरो बुवा मम्मीले चाहिँ यो कुरा चाहिँ मिडियामा आएपछि मात्र थाहा पाउनु भएको थियो। वास्तवमा यो कुराहरू नि लाइक हुन्छ नि त्यो कुरा त त्यति अब म आफै गरेर त्यो कस्तो भने लेख्दाखेरि म आफ त्यो राइट ह्यान्डबाट म प्र्याक्टिस गरेर हुन्थेँ, त्यति कुरा त्यो म आफूलाई थाहा थियो र म त्यस प्र्याक्टिस गर्दा गर्दा यो कुरा गर्दै गर्दै जाँदाखेरि त्यसपछि यो बिचमा 3-4 वर्ष मैले ग्याप गरेँ, मैले त्यो अलिकति गरिरहेको हुन्थेँ। त्यसपछि म National Academy of Science and Technology नास्टमा धनगढीमा पढ्दाखेरि म कलेजमा दुईवटा नोटहरूसँगै बनाइदिएँ। मैले एकपट्टि साथीको एकपट्टि आफ्नो सँगसँगै नोटहरू बनाउने जुन एउटा त्यहाँबाट स्टार्ट गर्दाखेरि कस्तो भयो त भन्दाखेरि यो अलिकति फरक किसिमको एउटा इन्भाइरोमेन्ट माहौल बन्यो त्यतिखेर क्या।
ए
किनभने त्यतिखेर म कस्तो भने सँगसँगै त अब दुईवटा हातले त म लेख्थेँ, त्यसपछि मैले कसो गरेँ दुईवटा नोटहरू सँगसँगै बनाउँदाखेरि त्यो अलिकति त्यसलाई चाहिँ यसको एउटा इन्करेजमेन्ट भन्छ नि, मैले जहिले पनि भन्छु एउटा हाम्रो प्रिन्सिपल सरले आफैले पनि भन्नुभयो होइन यो कुरालाई चाहिँ अलिकति के त भने कुन कुरा जुन केही कुरा मसँग छ भने त्यो मेरो सराउन्ड एराउन्डमा बाहेक अरूलाई थाहा हुँदैन।
ए टिचरहरूबाट, साथीहरूबाट?
अलिक मिडिया भनेको त अलिक संसारलाई अब हल्लाइदिएको छ सबै कुराहरू थाहा, हरेक कुराहरू, किनभने मिडियाको कारणले गर्दाखेरि हुन्छ हामीले मिडियामा जानुपर्छ भन्ने किसिमको एउटा कुरा अगाडि आयो।
हजुर हजुर, छ
त्यसपछि हुन्छ नि त भनेर सोचेँ। अनि पहिलोचोटि मिडिया कन्फरेन्स गऱ्यो, मैले सोचेँ यो कुरालाई के मिडियामा लगिरह होला, यो मिडियामा मैले बोल्यो भने आउने कि आउने होइन भन्ने जस्तो कुराहरू पनि माइन्डमा रह्यो कताखेरि। त्यति जुन दिन हामीले त्यो कन्फरेन्स गऱ्यौँ त्यस्तो त बेलुकी बखत हेडलाइनमा आयो सबै समाचारहरू हेडलाइनमा आएको छ, त्यो कान्तिपुर पोस्टको पनि सबै जग्गा नेसनल सबै पत्रिकाहरूको फ्रन्ट पेजमा आएको छ भने मैले सोचेँ ओहो यो त स्किल त लगभग यो त अलिकति ठिक ठिकै कभरेज भएको छ भन्ने लाग्यो मनमा।
ए ए
त्यहाँदेखि हो त्यसले एउटा उत्साह अरू थपिँदै गयो। त्यसपछि मैले नेपाल यात्रालाई सुरु गर्दै अहिले इन्टरनेसनली।
अच्छा अच्छा अच्छा। त नेपाल र बाहिर तपाईँले त अब आफ्नो स्किल देखाइसक्नु, तपाईँले जस्तो भन्नुभयो होइन, तपाईँले नेपालभन्दा बाहिर 10-12वटा कन्ट्री कभर गरिसक्नुभयो र आउने समयमा अझै 10-15वटा कन्ट्री कभर गर्ने त प्लान इनिसियलमै प्लान छ, त्यसपछि अरू कन्ट्री पनि कभर गर्नुहुन्छ।
हजुर
नेपालमा लगभग 70वटा जिल्ला कभर गरिसक्नुभयो भन्नुभयो होइन। त्यसो भनेपछि त अब एक किसिमले यो त एउटा किसिमको रेकर्ड जस्तै भयो कि। अनि गिनिज बुकको बारेमा के सोच्नुपर्छ, के प्लान छ?
हो, यो मैले लास्ट टाइममा म हङकङमा पनि भनेको थिएँ, मलाई चाहिँ यही कुराहरू सोधेको थियो। गिनिज बुक भनेको जुन रेकर्ड छ यो आफैमा एउटा सम्मानजनक एउटा रेकर्ड हो भनेर मैले भन्छु। तर मैले यो रेकर्डको लागि म अस्ति युकेमा नै मैले फाइनल प्रेजेन्टेसन दिने भनेर मैले एनआरएन युकेबाट मलाई इन्भिटेसन आएको थियो। तर मेरो आफ्नो पर्सनल कारणले गर्दाखेरि मैले त्यो एप्लाई त्यतिखेर गर्न अलिकति म पछि थोरै ढिलो भयो होइन।
उपस्थित हुन सक्नु कोही बात नहीं, ओके,
त्यसले गर्दाखेरि अब मैले के त भने गिनिज बुक चाहिँ एक पार्टमा छ र मेरो स्किललाई मैले फरक पार्टमा राखेको छु एउटा तपाईँको जानकारी, किनभने मेरो स्किलसँग गिनिज बुकमा आउला त्यो आफ्नो ठाउँमा छ, तर यसको कुनै पनि सम्बन्ध नराखिकन मैले के त भन्दाखेरि एउटा जुन पोसिबिलिटीका कुराहरू हुन्छन्, किनभने जुन कुराहरू मैले समाजको लागि के गर्न सक्छु, दिन सक्छु, किनभने एउटा गिनिज बुकले एउटा रिकग्नाइजेसन दिन्छ मलाई होइन, ए हो भनेर, त्योभन्दा बियोन्ड अफ that, त्योभन्दा फरक तरिकाले म कसरी गाउँछु भने डिफ्रेन्ट एबल पर्सनहरू छन्, जस्तै मान्छेहरू यो पनि गर्न सकिन्छ यस्तो कुराहरू होइन।
सकिन्छ,
तपाईँले जस्तै गिनिज बुकमा त सब कसैले नगर्न सकिने कुराहरू त्यहाँ गर्ने, मैले गरेको कुरा त सकिन्छ एक्ज्याक्ट अलिकति प्र्याक्टिस गर्दाखेरि। जस्तै भनौँ न अब गिनिज बुकमा कस्तो छ भने तपाईँले 60-70 घन्टा बोलेर पनि एउटा रेकर्ड राखेको छ, कसैले धेरै 2 केजी चामलको भात खाएर रेकर्ड राखेको छ भने अब यो गर्नुहोस् भनेर भन्नुभन्दा पनि त्यो के त भने सब त्यो त रेयर केस हुन्छ, एकदम गाह्रो हुन्छ नि त त्यो कुराहरू।
रेकर्ड बनाउन सकिन्छ। हजुर,
तर मैले त्यो कुरालाई ठिक छ, त्यो अनगोइङ प्रोसेसमा त्यो चल्दै रहन्छ र अहिले आफूलाई चाहिँ जति ठाउँ म्याक्सिमम् ठाउँमा मैले आफ्नो प्रेजेन्टेसन दिन सक्छु, त्यसैले बढी फोकस गरिरहेको अवस्था हो यो चाहिँ।
हो। अनि तपाईँले भन्नुभयो होइन, डिफ्रेन्टली एबल पर्सनलाई पनि मैले मोटिभेट गर्ने काम गर्छु भन्नुभयो होइन, त्यो कसरी तपाईँले त्यो गर्नुहुन्छ एक्ज्याक्टली भन्नुपर्दाखेरि?
हजुर हजुर। एउटा कुरा कस्तो भने म अस्ति लास्ट टाइम मैले सिङ्गापुरमा पनि रहँदाखेरि त्यहाँ डिसेबल एसोसिएसन हरेक ठाउँमा रहेको अपाङ्गता भएका मान्छेहरू विश्वभरि समुदायमा छरेर बसिरहेका छन्।
छन्।
ती मान्छेहरूलाई एउटा कुरा सानो इक्जाम्पल कसरी दिन्छु भने कोही मान्छे बाई बर्थ हुन्छ, कोही पछि विभिन्न दुर्घटना त्यस्तो केसबाट मान्छेहरूलाई अपाङ्गता बनाइदिएको हुन्छ।
ओके,
र त्यो एउटा कुरा कस्तो भने जब तपाईँले म एउटा सपाङमा मसँग त किनभने मैले त एउटा हात लेखे पनि सब मोर देन इनफ हुन्छ, सफिसियन्ट छ, कुइनाले लेख खुट्टाले जब कुनै मान्छे तपाईँ इमेजिन गर्नुहोस् दुईवटा हात छैन भने त्यो मान्छेको अल्टरनेटिभ अप्सन के हुनसक्छ भने त्यो खुट्टा नै हो। त्यसो भए खुट्टा छैन मानौ, म त भन्छु यो भगवान्ले यसो कसैलाई पनि त्यो नहोस्, तर पनि मैले भन्नु खोजेको के हो त भने खुट्टा पनि छैन, हात पनि छैन भने मुखबाट लेख्न सकिन्छ। मैले त्यो के यसबाट के इन्करेजमेन्ट तिनीहरूलाई आफै अटोमेटिक एउटा इन्करेज उनीहरूलाई एउटा किसिमको उत्साह कस्तो आउँछ, ओहो हामी पनि त गर्न सक्छौँ नि, why not, उसले सकिरहेछ, मैले त लेख्न आवश्यक छैन, यति उसको सबै कुरा छ र उसले लेखिरहेछ, मसँग त यो बाहेक के अरू छैन भने मैले त लेख्नुपर्छ भन्ने किसिमको एउटा किसिमको उनीहरूलाई एउटा उत्प्रेरणा मिल्छ।
सक्छ। हो।
त्यो जस्तो मैले देखेँ भने मैले त्यति ठाउँमा मैले धेरै ठाउँमा मैले यस्तो प्रोग्रामहरूमा मैले यस्तो सेमिनारहरू गर्दाखेरि एकदम उत्साहितका साथ उनीहरूले चाहिँ एकदम खुसी भएको अनुभूति मैले गरेको छु।
ए, धेरैभन्दा धेरै डिफ्रेन्टली एबल पिपलहरूले पार्टिसिपेट गरे।
यस गरेका छन्। त्यो मैले अस्ति भर्खर मेरो बङ्गलादेशमा पनि गर्दाखेरि त्यहाँ मैले प्रोग्राम गरेको थिएँ।
ओके।
त्यहाँ गर्दाखेरि पनि थियो सबै व्हिल चेयरमा बसेर त्यो सबै कुराहरूलाई, किनभने एटलिस्ट त्यतिखेर उनीहरूले नगरे पनि मलाई पछि फिडब्याक आइरहेको थियो, उनीहरूले पनि अब प्र्याक्टिस गर्न थालिसकेका छन् है, किनभने देख्यो नि त उनीहरूले ए गर्न सकिँदो रहेछ भन्ने उनीहरूको मनमा लाग्यो। अनि त्यसपछि के त भन्दाखेरि उनीहरूले पनि प्र्याक्टिस गरिरहेको छ है भनेर मलाई पछि फिडब्याकहरू दिइराख्नु भएको थियो।
ए, अनि जस्तो तपाईँ अब डिफ्रेन्टली एबल कै कुरा गर्दाखेरि तपाईँले सिर्फ हाम्रो नेपाली कम्युनिटीहरूलाई मात्रै मोटिभेट स्पिच दिने गर्नुहुन्छ या बाहिर गएर अरू कम्युनिटीलाई पनि दिनुहुन्छ स्पिच, जस्तो सिङ्गापुर जानुभयो या बङ्गलादेश जानुभयो?
हजुर हजुर। अब यसमा कस्तो छ भन्नुहुन्छ भने बाहिर जाँदाखेरि मेरो खास चाहिँ टार्गेट ग्रुप भनेको बाहिरकै अपाङ्गता भएका मान्छे विदेशमा जाँदा, नेपालमा छँदाखेरि अब त्यो भइ नै हाल्यो, बाहिर आउँदाखेरि त अब एनआरएनसँगको र एमबेसीको दुइटाको कोअर्डिनेसन हुन्छ।
हो, ओके।
त्यसै अब कस्तो भन्दाखेरि कुनै ठाउँमा कस्तो हुन्छ भने अब अपाङ्गता भएका मान्छेहरूको साथमा एउटा प्रोग्राम भएपछि अब कलेजहरू युनिभर्सिटीहरू हुन्छ त्यहाँ, किनभने नेपाली बाहिर त्यो बाहिरको मान्छेले पनि थाहा होस् कि यस नेपालीसँग एउटा नेपाली आएर नेपालीले यस्तो प्रस्तुति दियो भन्ने कुराहरू नेपालीले भन्दा त्यो विदेशीले देखाउन आवश्यक छ नि त।
वाउ भन्छ।
यस, किनभने उनीहरूलाई पो देखाउनु पऱ्यो। हाम्रो नेपाली ठिक छ, हामीले त किनभने हामी ओभरअलमा हामी कति नै छौँ, 3 करोड मान्छे छौँ, यहाँ त 7 अरब मान्छे छ विश्वमा।
3 करोड छ पुरा विश्वमा।
मैले भन्नु खोजेको हो त्यो अर्कोसम्म कता कता मिलिरहेको छैन। अब यसलाई चाहिँ के गरिरहेको छ भने व्यवस्थित रूपमा चाहिँ अब बाहिरका युनिभर्सिटी कलेजहरूतिर मात्र म्याक्सिमम् सेमिनार राख्ने भन्ने योजनाहरू।
तर एउटा माइन्डमा एउटा कुरा आयो कि जस्तो अब बिरामीलाई उपचार गर्नेलाई डक्टर भनिन्छ होइन, प्लेन चढाउनेलाई पाइलट भनिन्छ, किसानी खेती गर्नेलाई किसान भनिन्छ होइन।
हजुर।
अब एउटा मान्छे छ जसले हातले यो हातले नि लेख्छ, यो हातले पनि लेख्छ होइन। यो हातको त कुरै गरौँ, यहाँ कुइनोले लेख्छ, खुट्टाले लेख्छ, त्यो मनोज चन्दलाई के भन्छ डिक्सनरीमा त्यसको बारेमा के छ त्यस्तो?
यसको लागि तपाईँले यो क्वेसन चाहिँ एकदम आन्सर यो एकदम राम्रो क्वेसन सोध्नुभयो। हेर्नुहोस् है, म दुईवटाहरूले लेख्नेलाई एम्बिडेक्स्ट्रस भन्छ भनेर मलाई त्यो थाहा छ होइन। अब यो यसलाई अब शब्दकोशमै छैन यो कुराहरू। यसको लागि चाहिँ अस्ति मैले ठुल्ठुलो एक्सपर्टहरूले भनेको थिएँ, यो त शब्दकोशमा नयाँ नयाँ शब्द, यो त जब कि केही कुराहरू शब्द त्यसमै छैन भने अब यसलाई एउटा शब्द दिनु पऱ्यो भन्ने कुराहरू मैले आफूले पनि गरेको थिएँ।
पऱ्यो हो।
के त भन्दाखेरि अब सबै ठाउँबाट लेखिरहेको छ, जस्तै कुइना हात सबै ठाउँबाट चल्ने। अब मैले चाहिँ भन्दाखेरि यसलाई म आफूले भन्दा आफूले भन्ने शब्दमा चाहिँ मैले मल्टी राइटिङ स्किल भनेको छु होइन।
मल्टी राइटिङ ठ्याक्कै त मिल्दैन होला जस्तो मलाई पनि लाग्छ।
मिल्दैन, मिल्दैन, त्यो मिल्दैन। अब नमिलेपछि अब मैले के भने त यसको लागि कसरी भनिदिनु पऱ्यो। अब यो त के यसो डिक्सनरी, किनभने अहिलेसम्म कसैले नगरेको कुरा ठ्याक्कै छ भने त्यो जुन छ नि, अब यो कुरालाई के भनिदिनु पऱ्यो भन्ने कुरा त अब किनभने त्यो म आफैलाई किनभने मैले यो थाहै छैन के भन्ने, त्यसलाई एक शब्द दिनु पऱ्यो, एउटा शब्दकोशमा यो पनि राख्छ।
थाहै छैन,
किनभने यो अब यो कस्तो हुँदो रहेछ भने के त्यो एबनर्मल कुराहरू हुन्छ, त्यो कुरालाई त्यो के त त्यो शब्दकोशमा नहुने हो कि होइन, अथवा नत्र के यसलाई तपाईँले भने जस्तै एउटा शब्द चाहिँ दिँदाखेरि के भन्छ त्यो एक्ज्याक्टली मलाई पनि थाहा छैन।
थाहा छैन। भनेपछि इङ्ग्लिस शब्दकोशमा त छँदै छैन, नेपाली शब्दकोशमा पनि छैन,
छैन, नेपालीमा पनि छैन। नेपालीमा के भन्ने तपाईँले, किनभने दुई डबल हाते भन्ने कि अब दुईवटा हातले मात्रै लेख्ने भने खुट्टाले पनि लेख्छु, अब कुइनाले पनि लेख्छ, अब मुखले पनि लेख्छ, अब यसलाई के भन्ने त एउटा शब्द दिँदाखेरि म आफूले यसमा चाहिँ तपाईँले अब अलिकति पत्ता लगाइदिनु पऱ्यो, अब सबै ठाउँ खोज अनुसन्धान गरेर।
शब्द छैन। मैले पनि म तपाईँसित भेट्न आउनुभन्दा पहिला मैले गुगलमा सर्च गरेको थिएँ होइन, अनि विकिलिक्स विकिपेडियाहरूमा हेर्ने कोसिस गरेको थिएँ। त्यहाँ ठ्याक्कै त्यस्तो मैले पाइनँ।
न छैन, मैले नेपालीमा पनि छैन, यो इङ्ग्लिसमा पनि छैन। त्यही भएर गर्दाखेरि यो अब अलिक नयाँ शब्दकै एउटा उसको लागि पनि हो खास चाहिँ यो होइन। अब के दिने भन्ने कुरा र अब म पनि यसमा अझ फेरि अध्ययन गरिरहेको छु के नै भन्दा किन जस्तै आफूले।
के गर्न सक् सायद तपाईँको काठमाडौँको जो हाम्रो त्रिभुवन युनिभर्सिटीको त्यो एउटा विभाग होला, भाषा विभाग, सायद उहाँहरूले नै के गर्न सक्नुहुन्छ होइन?
हजुर हजुर, म सोध्छु यसपालि त्यो प्रोफेसरहरूसँग जान्छु अनि के उनीहरूले के भन्नुहुन्छ, कि यसलाई के भन्ने त भन्ने किसिमको एउटा म त्यो भाषा विज्ञहरूसँग पनि फेरि जस्तो अपाङ्गता भएका मान्छेहरूको जुन कुरा तपाईँले ठ्याक्कै जोड्नुभयो, यसमा त कस्तो हुन्छ भने उनीहरूलाई चाहिँ एउटा होप भन्छ, एउटा आशा हुन्छ नि मान्छेको भित्री मनबाट पलाउँछ, यस म पनि गर्न सक्छु, yes I can do it, म जब म गर्न सक्छु भन्ने कुराहरू जब आउँछ माइन्डमा भनेपछि त्यो कुरालाई किनभने अब त्यो आयो त त्यो कुराले अब त्यसपछि होइन, म फर इक्जाम्पलको लागि जस्तै मान्नु मेरो अहिले दुईवटा हात पनि छ, दुईवटा खुट्टा पनि छैन।
एउटा yes I can do it.
अब एकजना मान्छेले मलाई त्यहाँ आएर मोटिभेट गर्यो, अब उसले एकदम सबै ठाउँबाट लेख्यो, अब मेरो मनमा के त भने ओ म गर्न सक्छु भन्ने उसले गर्दाखेरि गर्यो त मैले त्यसको लागि अलिकति मसँग के छ त, मैले म आफ्नो कुन तरिकाको मैले प्रयास र मेहनत गरिरहेको छु, मैले गरेन भने त्यो कुरा मैले एचिभ गर्न सक्दैन नि त। त्यो किसिमले मान्छेमा डिपेन्ड हुन्छ त्यो कुराहरू, म पनि यो गर्न सक्छु, अब मैले अलिक फरक तरिकाबाट म जान्छु भन्ने कुराहरू त्यो आउनुपर्छ। र मैले के त भन्दाखेरि त्यहाँ जाँदाखेरि ए मैले गर्न सकेँ, तपाईँ पनि गर्न सक्नुहुन्छ भन्ने कुराहरूको एउटा किसिमको वातावरण सिर्जना गरिदिने हो।
ओके, हामीहरू अब तपाईँको त्यो स्किल पनि ब्ल्याकबोर्डमा हेर्नेछौँ होइन, त्यसको लागि पनि अब छ। लास्टमा एउटा क्वेसन, कोही त्यस्तो मुमेन्ट छ तपाईँले अब धेरै कन्ट्री पनि कभर गर्नुभयो र नेपालका धेरै जिल्लाहरू कभर गर्नुभयो होइन, कोही त्यस्तो मुमेन्ट छ जसमा डिफ्रेन्टली एबल पिपुल या अपाङ्गता भएका मान्छे लाई तपाईँले त्यो आफ्नो प्रेजेन्टेसन दिनुभयो र उसले तपाईँलाई केही त्यस्तो शब्दहरू भन्यो होइन जसले तपाईँलाई दिलमा छोयो, त्यस्तो केही छ? त्यस्तो केही यादहरू छन् कुनै ठाउँमा जाँदा?
हेर्नुहोस्, यो नेपाल यात्राकै क्रममा पनि मैले जाँदाखेरि मैले धेरै ठाउँमा मैले प्रोग्रामहरू गरेँ, त्यहाँ थाउजन्ड्स अफ स्कुल एन्ड कलेजहरूमा मैले प्रोग्रामहरू गरेँ त्यहाँ है। अब त्यहाँ जाँदाखेरि तपाईँको कस्तो भने एउटा मेरो समय कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने यो म प्रोग्राम गर्ने अनि फ्याट्टै गइहाल्ने, अनि त्यसपछिको फिडब्याकहरू चाहिँ आउने, मैले तपाईँको एउटा कुराहरूले तपाईँको जुन किसिमको एउटा प्रेजेन्टेसन दिनुभएको थियो त्योबाट हामीले थुप्रो किसिमको एउटा लाइक हुन्छ नि के गरौँ जस्तो भन्ने एउटा त्यो एउटा किसिमको बिल्डअप भयो।
भनेपछि ग्रुपमा तपाईँलाई फिडब्याक आयो तर अहिलेसम्म इन्डिभिजुअलमा तपाईँ चाहिँ
इन्डिभिजुअली मैले भेट्दाखेरि लास्ट टाइममा चाहिँ अलिकति म अस्ति दोलखाको एउटा प्रोग्राम गरेको थिएँ, त्यहाँ चाहिँ एउटा त्यो एउटा डिफ्रेन्ट एबल पर्सन थियो, अपाङ्गता भएको मान्छे, त्यही ठाउँमा मैले एउटा प्रोग्राम गरेको थिएँ। त्यहाँ गरिसकेपछि उहाँले चाहिँ ठ्याक्कै आफूलाई भन्नुभयो म पनि यो गर्न सक्छु, किनभने उहाँसँग यही स्किल त थिएन तर फरक किसिमको तपाईँको हौसलाले जुन इन्करेजमेन्ट हामीलाई दिनुभयो, मैले भन्दा मैले अलिक फरक तरिकामा यो काम गर्न सकिरहेको छु भन्ने किसिमको उहाँले मलाई चाहिँ एउटा किसिमको फिडब्याक दिनुभएको थियो। यता थुप्रो छन् यसरी मैले डाइरेक्ट भने मलाई त्यो प्रोग्राम गरिसकेपछि मलाई यसो फिडब्याकहरू दिनेहरू त सङ्ख्या त ठुलो छ, मासमा छ, किनभने म यो पनि गर्न सकिरहेको, म यो गरिरहेको छु, यसरी गरिरहेको छु। कसैले भन्छ तपाईँको प्रोग्रामपछि मैले पनि दुइटा हातले लेख्न सकिरहेको छु भन्ने कुराहरू पनि भनिरहेको हुन्छ अहिले, किनभने प्र्याक्टिस गर्दै गएको छु, हेर्नु तपाईँले गर्दाखेरि हामीले पनि गर्न मन लाग्यो, मैले पनि दुइटा हातले लेख्न सकिरहेको छु।
ए
कसैले म भन्थेँ अब धेरै टाइम वेस्टेज नगर्नु होला, खुट्टाले नलेख्नुहोस्, कुइनाले नलेख्नु होला, यी सबै कुरा त्यस्तै, तर दुइटा हातले चाहिँ एटलिस्ट लेख्नुहोस् भनेर चाहिँ मैले धेरै ठाउँमा भनेको छु।
ट्राई गर्नु।
धेरै ठाउँमा विद्यार्थी भाइ बहिनीहरूले पनि मलाई चाहिँ
हाम्रो पारी आएर हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रा युट्युब च्यानल हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले त तपाईँले एकदम यस्तो गर्मीमा पनि धेरै टाढाबाट आएर मलाई इन्टरभ्यू ल्याउने एउटा प्रयत्न गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले युट्युब च्यानल हेरेर बसिराख्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने यस एउटा लाइफको एउटा डेस्टिनेसन तयार पार्नुहोस् तपाईँ कि म यहाँसम्म पुग्नु छ भनेर, त्यसका साथसाथै तपाईँले त्यो त्यहाँसम्म पुग्नुको लागि तपाईँले अथक मेहनत प्रयासका साथसाथमा तपाईँको सकारात्मक सोच, पोजिटिभ एटिट्युड, एउटा आत्मविश्वास र जुन दृढ सङ्कल्प हुन्छ त्यसलाई नखोइकन होइन, त्यो ओभर कन्फिडेन्टलाई साथसाथमा लगेर अगाडि साथ निरन्तर नराम्रो कहिले पनि माइन्डमा नल्याउनुहोस्।
ओके।
म के सकेसम्म मैले मनभित्र राखिकन म यो गर्न सक्छु भन्ने किसिमको एउटा दृढ सङ्कल्प गर्नुहोस्। सम्भव छ, हरेक कुराहरू सम्भव छ। त्यो सम्भवलाई रियालिटीमा बदल्नको लागि मैले भनिहालेँ, तपाईँ नै मुख्य, तपाईँ नै हो। किनभने अरूले भन्ने कुरा यो हो, आफ्नो भित्री मनबाट नै तपाईँले सोच्नुपर्छ कि मैले यो गर्नु छ भन्ने कुराहरू जब आउँछ माइन्डमा भनेपछि त्यो कुरालाई किनभने अब त्यो आयो त त्यो कुराले अब त्यसपछि होइन, म फर इक्जाम्पलको लागि जस्तै मान्नु मेरो अहिले दुईवटा हात पनि छ, दुईवटा खुट्टा पनि छैन। अब एकजना मान्छेले मलाई त्यहाँ आएर मोटिभेट गर्यो, अब उसले एकदम सबै ठाउँबाट लेख्यो, अब मेरो मनमा के त भने ओ म गर्न सक्छु भन्ने उसले गर्दाखेरि गर्यो त मैले त्यसको लागि अलिकति मसँग के छ त, मैले म आफ्नो कुन तरिकाको मैले प्रयास र मेहनत गरिरहेको छु, मैले गरेन भने त्यो कुरा मैले एचिभ गर्न सक्दैन नि त। त्यो।
किसिमले मान्छेमा डिपेन्ड हुन्छ त्यो कुराहरू। म पनि यो गर्न सक्छु, अब मैले अलिक फरक तरिकाबाट म जान्छु भन्ने कुराहरू त्यो आउनुपर्छ। र मैले के त भन्दाखेरि त्यहाँ जाँदाखेरि ए मैले गर्न सकेँ, तपाईँ पनि गर्न सक्नुहुन्छ भन्ने कुराहरूको एउटा किसिमको वातावरण सिर्जना गरिदिने हो।
ओके, हामीहरू अब तपाईँको त्यो स्किल पनि ब्ल्याकबोर्डमा हेर्नेछौँ होइन, त्यसको लागि पनि अब छ। लास्टमा एउटा क्वेसन, कोही त्यस्तो मुमेन्ट छ तपाईँले अब धेरै कन्ट्री पनि कभर गर्नुभयो र नेपालका धेरै जिल्लाहरू कभर गर्नुभयो होइन, कोही त्यस्तो मुमेन्ट छ जसमा डिफ्रेन्टली एबल पिपुल या अपाङ्गता भएका मान्छे लाई तपाईँले त्यो आफ्नो प्रेजेन्टेसन दिनुभयो र उसले तपाईँलाई केही त्यस्तो शब्दहरू भन्यो होइन, जसले तपाईँलाई दिलमा छोयो, त्यस्तो केही छ, त्यस्तो केही यादहरू छ?